वर्ष 2013 देखि अचल अवस्थामा रहेको दार्जिलिङ जिमखानाको स्केटिङ हल आजदेखि पुनः सुरु भयो, जसको उद्घाटन आज जीटीए अध्यक्ष विनय तामाङको हातबाट गरियो। विशेष बालबालिकाहरूमा स्केटिङप्रति उत्साह जगाउने उद्देश्यले जिमखाना प्रशासनले 2 महिनासम्म बालबालिकाहरूलाई निशुल्क स्केटिङ खेल्ने सुविधा पनि प्रदान गर्ने निर्णय लिएको छ।
Today, which is unfortunately, in conclusion, and all members,
अनि उहाँकै अगाडि म डिक्लेयर गर्न चाहन्छु, जिमखाना क्लबले अब उसो चाहिँ यो जिमखाना क्लबलाई चाहिँ पोलिटिकली अलग्गै राखिदिनुहोस्, राजनीतिदेखि बाहिर राखिदिनुहोस्, स्वच्छ राखिदिनुहोस्। कुनै पनि पोलिटिकल एक्टिभिटी गर्नु नदिनुहोस् यहाँ। अनि जो पनि मेम्बर, आज म पोलिटिकली एफिलिएटेड हो, जो पनि मेम्बर छ, चाहे म नै हुँ, म पनि तपाईँलाई आज प्रमिस गर्न चाहन्छु, म यहाँ पोलिटिकल एक्टिभिटिज गर्ने छुइनँ अनि पोलिटिकली इन्टरफेरेन्स गर्ने छुइनँ। यदि पोलिटिकली मैले इन्टरफेरेन्स, मैले पावर युज गरेँ, मैले पार्टी युज गरेँ भने डिग्निटी अनि ग्लोरी जिमखानाको मरेर जान्छ। त्यसले गर्दाखेरि दार्जिलिङ जिमखानाको डिग्निटी र ग्लोरीलाई अझ उच्च शिखरमा पुर्याउनु हो भने जिमखाना क्लबभित्र चाहे उसको ब्याकग्राउन्ड पोलिटिकल ब्याकग्राउन्ड भए तापनि यो भित्र आउँदाखेरि चाहिँ केवल क्लबको एउटा शुद्ध मेम्बर भएर आएर शुद्ध विचार बोकिदिने म अनुरोध गर्दै तपाईँहरूको भविष्यको निम्ति, जिमखानाको भविष्यको निम्ति धेरै धेरै शुभकामना दिँदै म।
A brief overview of roller skates provided by the club.
आज जुन चाहिँ यो रोलर स्केटिङको रिओपनिङ गर्ने हाम्रो कार्यक्रम थियो, यो चाहिँ पहिलाबाटै तय भएको थियो, तर पनि विशेष यो हल बनाउनु परेको कारणले गर्दा हामीलाई अलिकति समय लाग्यो, झन्डै 2-3 महिना जस्तो लाग्यो। 2-3 महिना बादमा चाहिँ हामीले यसलाई रिओपनिङ गरेको छौँ। अनि जिमखानाको यो इतिहासलाई हेर्दाखेरि चाहिँ यो हललाई नै स्केटिङ हल भनेर चिनिन्छ।
र जुन चाहिँ अब त्यो ओपनिङ हुन्छ, को कोले चाहिँ यहाँ स्केटिङ गर्नु पाउँछ, के छ प्रबन्ध, कति बजीदेखि त्यसको टाइमिङहरू या को कोले के छ?
हामीले सोचेको छौँ यो चाहिँ विशेष नानीहरूको छुट्टीको दिनमा शनिबार र आइतबार 10:30देखि 3 बजीसम्म अनि रेजिस्ट्रेसन गर्नुपर्नेछ। अनि त्यसको बादमा चाहिँ हामीले अहिले मिटिङ बसेको छैनौँ र कति पैसा के तय भएको छैन, त्यो चाहिँ आफ्टर मिटिङमा राखेर मात्रै के कसो हुन्छ त्यो चाहिँ हामी बताउने छौँ। र पनि यो चाहिँ एटलिस्ट हामीले 2 महिनाको लागि चाहिँ सोचेको छौँ, नानीहरूलाई फ्री अफ कस्ट आओस्, प्र्याक्टिस गरोस्, खेलोस्, what is skating उनीहरूलाई त्यो चाहिँ चिनोस् भनेर चाहिँ हामीले 2 महिना चाहिँ यो स्केटिङ हल चाहिँ फ्री राख्छौँ। अनि यो चाहिँ सिक्ने चाहिँ 15 वर्षसम्मकोले मात्रै हामीले राखेको छौँ।
उमेर चाहिँ लो एन्ड चाहिँ
लोयर चाहिँ अब 5देखि 15, 5देखि 15 चाहिँ हो।
यो बाहेक अरू के के कार्यक्रमहरू गर्नु?
यो बाहेक हाम्रो लन टेनिस छ, ब्याडमिन्टन छ, स्क्वास छ, जिम छ। हाम्रो प्रत्येकमा ट्रेनरहरू छ, कोचेसहरू छ। त्यसमा पनि हामीले स्पेसल कोचिङ दिने व्यवस्था मिलाउने गर्नेछौँ।
Mr. Diamond Oberoi, the Gymkhana skating rink, we hope that we can bring back the glorious years of roller skating once more back in Darjeeling.
तपाईहरुलाई जिमखाना क्लबको तर्फबाट हामी स्वागत जनाउँछौँ। अनि आज जुन प्रकारले विनय तामाङज्यूले यसको पुनरुद्घाटन गरिदिनु भएको छ अनि यो खुसीको क्षणमा आज गणेश चतुर्थीको सुअवसरमा हामी तपाईहरुलाई यही एउटा शुभकामनाको साथ एउटा घोषणा गर्न चाहन्छौँ, तपाईँहरू जति पनि उत्सुक विद्यार्थी नानीहरू हुनुहुन्छ, भोलिदेखि नै तपाईँहरूको निमित्त यो स्केटिङ हलको दैलो खुल्ला छ, दरवाजा खुल्ला छ। तपाईँ
म Tilak Dewan, vice chairman of Gymkhana club. अनि जुन चाहिँ आजको जुन चाहिँ स्केटिङ हलको या भनौँ जिमखानाको कतिवटा इभेन्ट्सहरू विषय लिएर थुप्रै यहाँ इभेन्ट्सहरू छ। माथि लन टेनिस भयो, स्केटिङ हल भयो, ब्याडमिन्टन, सो मेनी इभेन्ट्सहरू यहाँ हुन्छ। र स्पेसली यो चाहिँ त्यो इभेन्ट्सहरू मध्येमा चाहिँ यो स्केटिङ हलको चाहिँ एउटा पुरानो एउटा इतिहास थियो। त्यो इतिहासले चाहिँ फेरि बिचमा एउटा के थियो भने यसलाई स्टप भएको थियो, नानीहरूको धेरै गुनासोहरू थियो। त्यो गुनासोहरू पनि यहाँ एउटा हामीले फुल नयाँ कमिटी आएर एउटा चाहिँ रिओपन गर्नुमा हामी सक्षम बन्यौँ, हामी सफल भयौँ। यसको लागि हामी सम्पूर्ण कमिटीहरूको एउटा सहयोग र सहयोगले गर्दा भएको छ। अनि त्यसले गर्दाखेरि चाहिँ अब नानीहरूलाई चाहिँ जुन चाहिँ हामीले एउटा फेसिलिटी दिने, दार्जिलिङमा कुनै त्यस्तो एउटा जग्गा थिएन, एउटा जिमखाना एउटा क्लब, एउटा यस्तो क्लब हो जसमा चाहिँ एउटा पुरा एउटा जग्गा पनि छ, यहाँ एउटा नानीहरूले खेल्ने एउटा हल पनि एउटा राम्रो हल छ। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ यो एउटा गर्नुमा चाहिँ हामी हाम्रो कमिटीले आफूलाई आफूलाई गर्वित सम्झिन्छौँ। यही हो, अरू त के छ र पोलिटिकली त यहाँ केही छैन त्यस्तो, यहाँ त पहिला जो भयो भयो, अब फ्युचरमा यस्तो कुनै नहोस् भन्ने हामी एउटा अपेक्षा राख्छौँ। त्यति नै हो मेरो पक्षबाट।
कहिलेदेखि बन्द भएको थियो स्केटिङ हल यो?
स्केटिङ हल 2013देखि भएको, जति बेला म्याट लगाएको थियो, एउटा म्याट थियो, त्यो म्याटलाई चाहिँ त्यसले चाहिँ के गर्यो भने म्याट हुँदाखेरि चाहिँ पछि पानीहरू पनि अलिअलि झर्थ्यो, त्यसले गर्दा भित्रभित्र यो वुडन उयोहरू चाहिँ खत्तम भएर गइसकेको थियो।
2013 साल ब्यान्ड लगायो।
र त्यसले गर्दा हामीले एउटा चेयरम्यान, हामी एउटा कमिटी बसेर यसलाई एनालाइज गरौँ, किनभने त्यत्रो पैसा खर्च भइसकेको एउटा म्याटलाई निकाल्नु पनि त्यसै मन परी ननिकाल अप्ठ्यारो भयो, असुविधा भयो। र हामी एउटा कमिटी मिटिङ बसिवरी यसलाई एउटा युनानिमसली एउटा डिसिसन लियौँ कि यसलाई चाहिँ हेरौँ यो भित्रको वुडनहरू कस्तो स्थितिमा छ। त्यसले गर्दा हामीले हेर्दाखेरि चाहिँ सायद मोटामोटी मक्किसकेको थियो र अझै यसलाई अझै राख्यो भने चाहिँ अझै यो खत्तम भएर जाने स्थिति हामीले देखेर चाहिँ हामीले एउटा युनानिमस डिसिसन लिएर चाहिँ यसलाई चाहिँ ओपिनियन अल मेम्बर्सहरूको साइन गरिवरी उनीहरूलाई पनि लियौँ र उनीहरूले पनि भन्यो यसलाई पहिलाको जस्तो छ त्यसलाई त्यस्तै राख्नुपर्छ भन्ने उहाँहरूले पनि मेम्बर्सहरूले पनि एउटा हामीलाई सुझाव दिनुभयो। त्यसले गर्दा चाहिँ हामीले यसलाई निकालेर बिचबिचमा कतिवटा मक्किसकेको थियो, यसलाई चाहिँ हामीले रिनोभेट गरेर चाहिँ अहिले यो स्थितिमा ल्याएको छ।
कति खर्च भयो?
यसको लागत चाहिँ हामीलाई चेयरम्यान साहबलाई थाहा छ, 5.5 लाख रुपियाँ लाग्यो।
यसको लागत चाहिँ झन्डै 5.5 लाख जस्तो लाग्यो, 5.5 लाख।
संयुक्त माध्यमिक शिक्षक कल्याण संगठनले आज स्थानीय पाइन ट्री रिसोर्टमा एक सम्वर्धना कार्यक्रमको आयोजना गर्यो। बीएड प्रशिक्षण नगरेका शिक्षक शिक्षिकाहरूलाई समावेश गरेर आयोजना गरिएको यसै कार्यक्रमबीच यी शिक्षक शिक्षिकाहरूको समस्या समाधान गर्ने पहल भएको पनि बताइएको छ।
Tamang offering Rai. Amar Singh Rai. GTA, Advisor to Education GTA, Rai with us.
तपाईँले आफ्नो क्षेत्रलाई I like Darjeeling नभन्नुहोस्, I love Darjeeling भन्नुहोस्। आज हामी अहिलेसम्म तपाईँले उहाँहरू पनि कलकत्तामा छ, I like Kolkata होइन, I like Bengal होइन, I like Siliguri होइन, I love Siliguri, I love Kolkata, I love Bengal भन्यो भने अटोमेटिकली 50% हाम्रो समस्याको समाधान सल्भ भएर जान्छ। माया गर्नु जानुपर्छ। आज हामीले माया नगरेकोले गर्दाखेरि यो पहाड कोत्रेको हो, हाम्रो समाज कोत्रेको हो। यो तपाईँहरू टिचर हो, एकदमै यो फिलोसफिकल कुरो हो जस्तो छ, यो सानो सेन्टेन्स हो, तर एकदमै यसलाई तपाईँहरूले बेलुका गएर खानासाना खाएर सुत्दाखेरि चाहिँ सम्झिनुहोस्। किनभने तपाईँले 500 चौरासी मैले।
That was one of the best.
आज यहाँ पाइन ट्री रिसोर्ट जिमखाना हलको छेउमा एउटा संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठनको प्रोग्राम राखिएको थियो। अनि आजको प्रोग्राम राख्नुको उद्देश्य चाहिँ के थियो भन्दाखेरि भर्खरै रिक्रुट भएका जति पनि अनट्रेन्ड टिचरहरू, जस्तो स्कुलमा पढाउनुको लागि बिएड कम्पलसरी हुन्छ है, अनि त्यो बिएड नगरेको टिचरहरूलाई चाहिँ लिएर आज एउटा प्रोग्राम राखिएको थियो। अनि आजको प्रोग्राममा हाम्रो बिएड कलेजको जुन चाहिँ WBTTUPA भन्ने जुन चाहिँ बिएड कलेजको भाइस च्यान्सलर, युनिभर्सिटीको vice chancellor professor doctor Soma Bandyopadhyay आउनुभएको थियो। साथसाथमा हाम्रा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका चेयरम्यान आदरणीय विनय तामाङ सर, उसरी नै अमर सिंह राई सर, अनि युजिसीका अन्डर सेक्रेटरी नुपुर म्याडम र यसरी नै हाम्रा विक्रम राई सर, केशवराज सर आउनुभएको थियो। अनि उहाँहरूलाई जुन जुन प्रकारले हाम्रो बिएड समस्या भइरहेको थियो, हाम्रो टिचरहरूको बिएड समस्या भइरहेको थियो, अनि त्यो समस्यालाई जुन जुन प्रकारले निवारण गरिदिनु भयो, अनि त्यसको निम्ति हामीले यहाँ एउटा सम्वर्धना कार्यक्रम राखेका थियौँ। अनि आजको सम्वर्धना कार्यक्रममा जतिजना टिचरहरू आइदिनु भयो टाढा नजिकबाट, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै र जुन चाहिँ यो जुन चाहिँ रहेका जुन चाहिँ 271 टिचर्सलाई जुन प्रकारले अहिले भर्खरै हाम्रो आदरणीय चेयरम्यान श्री विनय तामाङ ज्यूले छिट्टो नै नयाँ रिक्रुटमेन्ट हुन्छ भन्ने जुन चाहिँ एउटा आश्वासन दिनुभयो, यसबाट हामी सङ्गठन पनि उहाँलाई एकदमै धन्यवादी छौँ र हामीलाई आशा लागेको छ जुन हिसाबले अहिले स्टेट गभर्मेन्टसँग जिटिएले एउटा राम्रो तालमेल मिलाएर कार्य गरिरहेको छ र यो हिसाबले चाहिँ हामी एउटा आशा राख्न सक्छौँ कि निकट भविष्यमा नै छिटो नै हाम्रो 271 रहेका छोडिएका जुन चाहिँ टिचरहरूले पनि न्याय पाउँछन् भन्ने हामी एकदमै आशावादी छौँ। र उहाँहरूलाई जुन जुन बडी ल्याङ्ग्वेजमा जुन पोजिटिभ नोटमा हाम्रो चेयरम्यानले त्यो खबर सुसमाचार सुनाउनु भयो र म उहाँहरूलाई 271 टिचरलाई अग्रिम शुभकामना पनि सङ्गठनको तर्फबाट पनि व्यक्त गर्न चाहन्छु।
दार्जिलिङ सरकारी महाविद्यालयको छात्र संसदका कार्यकर्ताहरूले आज बिहिबार स्थानीय होली एन्जल स्कुलका विद्यार्थीहरूलाई निशुल्क खाता, पेन्सिल, इरेजर आदि प्रदान गरे। छात्र संसदका सदस्यहरू स्वयंले अर्थ संग्रह गरेर यी विद्यार्थीहरूलाई चाहिने सामानहरू किनेका थिए, जसमा गोर्खा जनमुक्ति मोर्चा नेता आलोक कान्तमणि थुलुङले पनि सहयोग गरेको बताइएको छ। यसरी नै अन्य स्कुलमा पढ्ने विपन्न परिवारका विद्यार्थीहरूलाई पनि यसरी नै सहयोग गर्ने छात्र संसदले सोच तयार पारेको छ। अल इन्डिया यल्मो एसोसिएसनले हिजो बुधबार मलट चिया बगानमा संगठनको वार्षिक सभाको आयोजना गर्यो, जसमा दार्जिलिङ क्षेत्रका विभिन्न स्थानबाट यल्मो सदस्य सदस्याहरू सामेल भएका थिए।
अल इन्डिया एल्मो एसोसिएसनको जेनरल सेक्रेटरी वाङदी एल्मो र आज हाम्रो मालाटमा तेस्रो वार्षिक सभा छ अल इन्डिया एल्मो एसोसिएसन। साथै यस साथसाथै हाम्रो यो अधिवेशन पनि छ एल्मोहरूको। यसमा चाहिँ हाम्रो घुमबाट टोटल गाडी हाम्रो घुमबाट मात्रै हाम्रो 17वटा गाडी छ। बाँकी मालाटमा छँदैछ, सुकियाबाट छ, अन्त यो डुवर्सबाट आउँदैछ, लामाहाटबाट आउँदैछ, लामाहाटाबाट, सुनादाबाट आउँदैछ एल्मोहरू, साथै यो जङ्गल बस्तीबाट आउँदैछ। यो अधिवेशनमा चाहिँ सबैलाई म बोलाएको छ हामी यहाँ। साथै हाम्रो ठुलो अधिवेशन हुँदैछ तल मालाटमा आज यो अल इन्डिया एल्मो एसोसिएसनको।
सहयोग गरिरहेको छ। त्यसको लागि सबै शाखाहरूलाई म मेरो आन्तरिक हृदयबाट म पनि धन्यवाद दिन चाहन्छु। र अहिलेसम्म जति पनि प्रगतिको कार्यक्रमहरू तपाईँहरूको मैले भन्नुपर्ने केही छैन, तपाईँहरूको अगाडिदेखि नै रहनुभएको छ है। जस्तो मालट जस्तो जग्गामा है यत्रो ठुलो कम्युनिटी हल बनियो, यो अल इन्डिया एल्मो एसोसिएसनको बदौलत हो है, नभए त्यस्तो नहुने। र पछि पनि अझै कहाँ कहाँ के के गर्नुपर्ने एकैचोटि त हुँदैन, बिस्तारै बिस्तारै हामीले गर्नुपर्छ। र सर्वप्रथम म एउटा कुरा विशेष यो सभामा भन्न चाहन्छु, सबै हाम्रो चेली मिडियालाई एकदम मुरी मुरी धन्यवाद। र अझै पनि व्यापक रूपमा तपाईँहरूले अब अझै छ, यो मात्र होइन अरू पनि अर्नामेन्ट, जस्तै अब हाम्रो धर्म श्यामाहरू लगाउनुपर्छ, श्यामा कति किसिमको छ, यहाँ मेरो अग्रजहरू आउनुभएको छ सिलगढीबाट है, हाम्रो दोर्जे लामाज्यू अनि हाम्रो भाइ कुञ्च लामाज्यू, उहाँहरूलाई जुन चाहिँ कुराहरू याद छ है, आज यस सभामा उहाँ।
र तपाईँलाई म एक दुई वचन यो बात भन्न चाहन्छु। डेभलपमेन्ट बोर्डको तर्फबाट हामीले अल इन्डिया भएर तपाईँहरूलाई अहिलेसम्म चाहिँ के के प्राप्त भयो, अहिलेसम्म हामीले सबै येल्मो समुदायलाई 162 यो घर बनाएछ हामीले सबै येल्मोले, र प्लस एउटा बिग ठुलो एउटा कम्युनिटी हल भोटिया डेभलपमेन्टको तर्फबाट हामीलाई प्राप्त भएको छ। र अगाडि यस्तै सहुलियतहरू पनि हामीले पाउँदैछौँ भोटिया डेभलपमेन्ट बोर्डबाट। अर्को सहुलियत के छ भने अहिले भोटिया डेभलपमेन्ट बोर्डबाट West Bengal Civil Service WBCS भन्छ नि अफिसरको क्या, तपाईँहरूको नानीहरू क्वालिफाइड छ भने तपाईँले उहाँ सिलगढीमा गएर वेस्ट बङ्गाल भोटिया डेभलपमेन्ट बोर्डमा एउटा फर्म छ, त्यो फर्म भरेपछि through out tuition fees मेरो ख्यालअनुसार 1 लाख लाग्छ होला, त्यो ट्युसन फी मात्रै त्यो 1 लाख लागोस् या 90 लाख 90,000 लागोस् 80,000 लागोस्, त्यो ट्युसन फी चाहिँ हामीले भोटिया डेभलपमेन्ट बोर्ड, भोटिया बोर्डबाट तपाईँलाई दिनेछ तपाईँलाई।
सबजनालाई टासी दिले। बल्ल अलिकति ब्रेकफास्ट गरेको जस्तो लाग्यो म। मलाई आज एकदम खुसी लाग्दैछ, किनभने यही गाउँमा 3 वर्ष अगाडि म यहाँ आउँदाखेरि घर दिनुपर्छ भनेर हाम्रा पेमा भाइ अहिले उहाँ आज आउनुभयो कि भएन हो, र वाङदी हामीसँगै आएर यहाँ चेक गर्नु आएको थियो। त्यति बेला घरको हालत हेर्दा, गाउँको हालत हेर्दा दुःख लागेको थियो।
जीटीए को फिसरिज डिपार्टमेन्टले मिरिक डुप्टिन क्षेत्रका 35 जना माछा पालकहरूको लागि 4 दिवसीय प्रशिक्षण शिविर सुरु गरेको छ। मिरिक कृष्णनगरको एक्वेरियममा सुरु गरिएको यस प्रशिक्षण शिविरमा माछा पालकहरूलाई माछा पालनबारे विस्तृत जानकारी गराइने भएको छ।
Fish culture in rural areas 35 जनालाई ट्रेनिङमा कसरी माछा पाल्ने, माछालाई के रोग लाग्यो के गर्नुपर्छ, यी सब कुराहरूमा चाहिँ प्रशिक्षण दिइन्छ। अनि राम्रै छ, के अरे प्रोडक्सन हुँदैछ, माछा पाल्नेहरूले पाल्दैछ।
मत्स्य पालनलाई नि विकसित गर्नु के गरिरहेछ विभागले, कस्तो प्रकारको काम गरिरहेछ?
अनि यो मलाई अघि भने
तारिक एकछिन पुरा मजाले भनिदिनुहोस् न, यता यता हेरेर ल।
11/9/18 देखि 14/9/18 सम्म हुन्छ, 4 दिन। 11/9/18 देखि लिएर 14/9/18 सम्म।
श्री सिद्धिविनायक पूजा कमिटीले स्थानीय बडी ठाकुरबाडी मन्दिरमा 4 दिवसीय गणेश चतुर्थी पूजा सुरु गरेको छ। यस कमिटीले यस मन्दिरमा गणेश चतुर्थी पूजा गरेको 10 वर्ष पूर्ण भएको छ भने यस अवसरमा भजन कीर्तन आदि पनि गर्ने तय गरिएको छ।
सिद्धिविनायक पूजा समितिद्वारा सम्पूर्ण पहाडवासीलाई गणेश चौथीको शुभकामना दिँदै हाम्रो यो 10 वर्ष पुगेको एउटा सुखद अनुभव गरिरहेछु हामी र तपाईँहरूको सहयोगले योपालि हामी 10 वर्षको सिद्धिविनायक महोत्सव मनाइरहेको छु। अनि आजदेखि यो प्रारम्भ भएर 4 दिने चल्ने हाम्रो यो गणेश महोत्सव आज चाहिँ हामी बिहान चाहिँ नगर परिक्रमा गरेर चाहिँ हामीले पूजा सुरु गऱ्यौँ र आज बेलुका चाहिँ शिवरात्रि पूजा कमिटीद्वारा भजनको आयोजना पनि गरिएको छ। त्यहाँदेखि सन्ध्या आरती चाहिँ 8 बजी हुनेछ। भोलि चाहिँ हाम्रो बिहान दुग्ध स्नान, त्यस पश्चात चाहिँ हाम्रो उयो बाबाको भव्य श्रृङ्गार गर्नेछौँ हामी बेलुकी। अनि भजन मण्डली चाहिँ यो 10 वर्षको शुभ उपलक्ष्यमा चाहिँ बाहिरबाट हामीले मगाएको छौँ र हाम्रो किशनगञ्ज र सिलिगुडी मिक्स भएर चाहिँ उहाँहरू भजन मण्डलीहरू भोलि आउनुहुनेछ, उहाँहरू चाहिँ भजनको निम्ति। अनि पर्सिको दिन चाहिँ हामी उयो हवन गर्नेछौँ। हवन पश्चात चाहिँ भण्डारा हुनेछ। त्यस पश्चात त्यसको आइतबारको दिन चाहिँ हामी बाबाको भव्य झाँकी निकाल्नेछौँ नगर परिक्रमा गर्दै, त्यहाँबाट उहाँको विसर्जन हुनेछ। र सम्पूर्ण पहाडवासीलाई हामी थाना लाइनको ठाकुरबाडीमा सिद्धिविनायक पूजा समितिको तर्फबाट एकदमै उहाँहरूलाई welcome गर्न चाहँदैछु है। र उहाँहरू आउनुहोस् र यस महोत्सवमा सम्मिलित भएर चाहिँ पुण्यको भागी हुनुहोस् भन्ने।